साथीहरू, तपाईहरुले 2024 को लागि डिबी भर्नुभएको थियो र डिबीको रिजल्ट आज आउँदैछ, तपाईहरुलाई थाहा भइसकेको। र साथीहरू, आजै मे को 4 तारिक 9:45 मा आजको डेटमा डिबीको रिजल्ट आउँदैछ र तपाईहरुले भने आफ्नो मोबाइलबाट नै डिबीको रिजल्ट हेर्न सक्नुहुनेछ। त्यो कसरी जान्नको लागि साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र डिबी रिजल्ट चेक गर्नको लागि हामीलाई के के चाहिन्छ ती प्रक्रियाहरू तपाईहरुलाई मैले यस भिडियोमा बताउनेछु र डिबी रिजल्ट आफ्नो मोबाइलबाट नै सजिलो तरिकाले कसरी हेर्ने भन्ने बारेमा जानकारी गराउनेछु। त्यसैले साथीहरू तपाईहरुले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नुहोला। लौ त साथीहरू, भिडियोलाई ढिला नगरी सुरु गरौँ।
त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो भिडियोको तलपट्टि रातो बटनमा सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यो घन्टीलाई पनि टच गर्नुहोला। यदि साथीहरू तपाईहरुले पहिले नै टच गरिराख्नु भएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि
सर्वप्रथम साथीहरू आफ्नो मोबाइलमा भएको क्रोम ओपन गर्नुहोला। प्रथम आफ्नो डिबी रिजल्ट भरिसकेपछि तपाईहरुले पाउनुभएको त्यो कोडहरू राख्नुभएको होला। यदि राख्नुभएको छैन भने त्यसलाई तपाईहरुले भुल्नुभयो र हराउनुभयो भने चेन्ज गर्न सक्नुहुनेछ। र क्रोम ओपन गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ सर्च गर्नुपर्ने हुन्छ। सर्च गर्नुपर्ने छ नि, तपाईहरुलाई म इजी मेथड देखाइदिनेछु, यानि कि तपाईहरुलाई मैले यसको लिङ्क दिनेछु, त्यो लिङ्क मैले कहाँ दिनेछु भनेर तपाईहरुलाई मैले अहिले लास्टमा बताउनेछु। र तपाईहरुले त्यो लिङ्क क्लिक गरिसकेपछि तपाईहरुको मोबाइलमा मैले यसमा प्रोसेस मात्रै देखाउनेछु। र जब तपाईहरुले मैले दिएको लिङ्कमा क्लिक गर्नुहुन्छ त्यसपछि तपाईहरु यो वेबसाइटमा आउन सक्नुहुनेछ। यसमा आइसकेपछि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ चेक स्ट्याटस भनेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसकेपछि साथीहरू तपाईहरुको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईहरुले देख्नुहुन्छ कन्टिन्यूमा ट्याप गर्नुहोस्। कन्टिन्यूमा ट्याप गरिसकेपछि साथीहरू तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइलमा के यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। र साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ कन्फर्मेसन नम्बर भनेको छ, यानि कि तपाईहरुले डिबी रिजल्ट भरिसकेपछि तपाईहरुलाई जुन कन्फर्मेसन नम्बर दिएको थियो त्यो कन्फर्मेसन नम्बर तपाईहरुले यहाँ हान्न पर्ने हुन्छ र कन्फर्मेसन आफ्नो हान्नुहोला। यसरी हानिसक्यो भने तपाईहरुले देख्नुहुन्छ मैले आफ्नो कन्फर्मेसन हानिसकेको छु। हानिसकेको साथीहरू तपाईहरुले यहाँ देख्नुहुन्छ लास्ट फ्यामिली नेम भनेको छ, यानि कि तपाईहरुको लास्ट थर हान्नु पर्ने हुन्छ। जस मेरो केसी रहेको छ, केसी हान्नेछु। तपाईहरुको फ्यामिली नेम भन्दा पनि जुन तपाईहरुले आफ्नो डिबी भर्दाखेरि तपाईहरुले राख्नुभएको थियो लास्ट नेम, जुन लास्ट नेम रहेको थियो त्यो लास्ट नेम तपाईहरुले यहाँ हान्नुपर्ने हुन्छ। जुन तपाईको नामको पछाडि थर रहेको थियो त्यो थर हान्नुपर्ने हुन्छ। र साथीहरू त्यसपछि तपाईहरुले यहाँ तल देख्नुहुन्छ डेट अफ बर्थ रहेको छ, यसमा तपाईहरुले आफ्नो जन्ममिति हान्नुपर्ने हुन्छ। जन्ममिति भन्दा पनि साल हान्नुपर्ने हुन्छ, कति सालको हुनुहुन्छ, 2019, 2091, 92, त्यस्तै जस्तै उदाहरणको लागि मैले तपाईँलाई दिएको छु। तपाईँहरूले जस्ट यहाँ आफ्नो साल हान्नुपर्ने हुन्छ, महिना गते हान्नुपर्ने छैन, सिर्फ तपाईँले आफ्नो साल हान्नुपर्ने हुन्छ। त्यसपछि साथीहरू तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ, तपाईँले यहाँ यो यस्तो खालको अक्षरहरू दिएको छ, यसमा तपाईँले बुझ्नु भएन भने यो यसमा ट्याप गरेर तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ, यदि बुझ्नु भएन भने तपाईँले यसलाई चेन्ज गर्न सक्नुहुन्छ। चेन्ज गरिसकेपछि साथीहरू तपाईँले अब यहाँ माथिको यो जुन लेखेको छ, ठुलोमा लेखेको छ या सानोमा लेखेको छ, तपाईँले त्यो सबै हान्नुपर्ने हुन्छ। WP4D3 देख्न सक्नुहुन्छ। यदि गरिसकेपछि साथीहरू सर्वप्रथम म तपाईँलाई फेरि सुरुबाट देखाएँ, आफ्नो कन्फर्मेसन नम्बर, तपाईँको लास्ट नेम र डेट अफ बर्थको तपाईँले एड्स हान्नुपर्ने हुन्छ, यानि कि तपाईँहरूको साल हान्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ, जस मैले साल मात्रै हानेको छु। र त्यसपछि तपाईँले यहाँ तल दिएको छ, तपाईँले देख्न सक्नुहुन्छ जुन नम्बर यहाँ दिएको छ यो हानिसक्यो भने तपाईँले सब्मिटमा ट्याप गर्नुपर्ने हुन्छ। सब्मिटमा ट्याप गरिसकेपछि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ यस्तो यहाँ तपाईँको रिजल्ट देखाइदिनेछ। अहिले मेरोमा किन देखाइदिएको छैन, confirmation please enter the correct confirmation number भनेको छ, यानि कि अहिले मैले चेक गर्दा डिबीको रिजल्ट पब्लिस नभएको कारणले यो यस्तो देखाइरहेको छ। यदि 9:45 मैले गरेको थियो भने मेरो डिबीको रिजल्ट देखाइसक्थ्यो। 9:45 र तपाईँहरूले गरिराख्नु भएको छ र चेक गर्नुभएको छ भने तपाईँहरूको मोबाइलमा यस्तो खाले देखाइदिन्छ। यदि तपाईँले यस्तो खाले देखायो भनेर नझुक्किनु होला, किनकि डिबीको रिजल्ट मैले यो भिडियो बनाउँदा अझै पब्लिस भएको छैन। त्यसैले तपाईँले यो भिडियो हेर्दासम्म तपाईँको डिबीको रिजल्ट पब्लिस भइसकेको हुनेछ र त्यसपछि तपाईँले आफ्नो डिबीको रिजल्ट यसरी सजिलैसँग चेक गर्न सक्नुहुनेछ। तपाईँको मात्र नभएर तपाईँले अरू कुनै व्यक्तिको पनि आफ्नो मोबाइलबाट यसरी चेक गरिदिन सक्नुहुनेछ। साथीहरू देख्न सक्नुहुन्छ, यसरी तपाईँहरूले सजिलैसँग आफ्नो मोबाइलबाट नै डिबीको रिजल्ट हेर्न सक्नुहुनेछ साथीहरू। र साथीहरू यो लिङ्क मैले तपाईँलाई आफ्नो यो भिडियोको तल डिस्क्रिप्सनमा दिएको छु, त्यो डिस्क्रिप्सनमा ट्याप गर्नुभयो भने सिधै तपाईँ डाइरेक्ट यसमा आउन सक्नुहुनेछ। यसमा आइसकेपछि साथीहरू तपाईँले आफ्नो इन्फर्मेसनहरू हालेर तपाईँले आफ्नो डिबीको रिजल्ट हेर्न सक्नुहुनेछ। साथीहरू देख्न सक्नुहुनेछ डिबीको रिजल्ट अझै पब्लिस नभएको कारणले यहाँ यस्तो खाले देखाइरहेको छ। यदि डिबीको रिजल्ट पब्लिस भयो भने तपाईँहरूले यसरी यहाँ सबमिट गर्नुभयो भने तपाईँको डिबीको रिजल्ट देखाइदिनेछ साथीहरू। यसरी साथीहरू तपाईँले आफ्नो मोबाइलबाट नै आफ्नो मात्रै रिजल्ट नभएर अरू कुनै साथीभाइहरूको लागि पनि डिबीको रिजल्ट चेक गरिदिन सक्नुहुन्छ। साथीहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। तपाईँको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्न सक्नुहुनेछ कि डिबीको रिजल्ट कसरी चेक गर्ने भनेर। तपाईँहरूको एक सेयरले गर्दा तपाईँहरूको अर्को साथीले पनि जान्न सक्नुहुन्छ साथीहरू। त्यसैले साथीहरू, तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। फेसबुक, मेसेन्जर, इन्स्टाग्राम लगायत सोसल मिडियामा तपाईँहरूले सेयर गर्न सक्नुहुनेछ, ग्रुपहरूमा सेयर गर्न सक्नुहुनेछ साथीहरू। हवस् साथीहरू, धन्यवाद।